नमस्कार। आज हामी चैत्र 28 गते गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित विषयगत प्रश्नोत्तर लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ। आजको यस विषयगत प्रश्नोत्तरमा निजामती सेवामा वृत्ति विकास भनेको के हो भन्ने विषयलाई विशेष रूपमा उल्लेख गरिएको छ। प्रश्न नम्बर 1, नेपालको संविधानले राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी के कस्तो नीति अङ्गीकार गरेको छ उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 51 ख बमोजिम राज्यले राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी देहाय अनुसारको नीति अङ्गीकार गरेको छ। राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्ने, आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरका माध्यमबाट जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूत गर्ने, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने, विधिको शासन कायम राख्ने, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जन उत्तरदायी र सहभागितामूलक बनाउने, राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने, आम सञ्चारलाई स्वच्छ, स्वस्थ, निष्पक्ष, मर्यादित, जिम्मेवार र व्यावसायिक बनाउन आवश्यक व्यवस्था गर्ने, सङ्घीय एकाइबीच जिम्मेवारी, स्रोत साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्ने। प्रश्न नम्बर 2, निजामती सेवामा वृत्ति विकास भनेको के हो? यसको उत्तर रहेको छ, पेसा, व्यवसाय, इलम, नोकरी आदि जस्ता कुनै पनि कामलाई वृत्ति भनिन्छ। यही वृत्तिको प्रगति एवं उन्नति हुने कार्यलाई वृत्ति विकास भनिन्छ। यो पेसाको बढोत्तरी हो। पेसामा हुने सकारात्मक एवं गुणात्मक परिवर्तन हो। निजामती सेवाको नायब सुब्बा, शाखा अधिकृत पदमा बढुवा हुने कार्य र समान पद भए पनि महत्त्वपूर्ण जिम्मेवारी भएको पदमा सरुवा हुने कार्य वृत्ति विकासको उदाहरण हो। बढुवा, उपयुक्त स्थानमा सरुवा, पद स्थापन, तलब भत्ता थप, शैक्षिक अवसर, तालिम, अध्ययन भ्रमण आदि वृत्ति विकासका महत्त्वपूर्ण पक्ष हुन्। वृत्ति विकास ठाडो, समतल वा दुवै हुन सक्छ। नेपालको निजामती सेवामा वृत्ति विकासलाई व्यवस्थित गर्न निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 लागू गरिएको छ। सामान्य प्रशासन मन्त्रालय, सम्बन्धित मन्त्रालय, लोक सेवा आयोग, विभिन्न तालिम केन्द्र क्रियाशील छन् र पनि नेपालको निजामती सेवामा वृत्ति विकासको अवस्था सन्तोषजनक नभएको अवस्था छ। प्रश्न नम्बर 3, आयकरबारे संक्षेपमा उल्लेख गर्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। व्यक्ति वा संस्थाको आम्दानीको बढोत्तरीमा लाग्ने करलाई आयकर भनिन्छ। आयकर कर तिर्ने क्षमता अनुसार लगाइन्छ। बढी आम्दानीमा बढी कर र कम आम्दानीमा कम कर लाग्दछ। निश्चित आयमा कर छुटको व्यवस्था पनि हुन्छ। त्यसैले आयकर प्रगतिशील कर हो। आयकर प्रत्यक्ष कर हो जसमा करको भार र असर दुवै एउटै व्यक्तिमा पर्दछ। राजस्व सङ्कलनका अतिरिक्त सीमित व्यक्तिमा अधिक सम्पत्ति हुन नदिनु, कर प्रणालीमा प्रगतिशीलता कायम गर्नु, सामाजिक न्याय कायम गर्नु आयकरको उद्देश्य हो। नेपालमा आयकरलाई व्यवस्थित गर्न आयकर ऐन 2058 र आयकर नियमावली 2059 लागू गरिएको छ र पनि नेपालमा आयकर अझै व्यवस्थित हुन सकेको पाइँदैन। प्रश्न नम्बर 4, कर्मचारी प्रशासनमा अवकाशका उद्देश्य के के हुन् लेख्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। शारीरिक अवस्था कमजोर भएका, कार्यक्षमता ह्रास भएका तथा सीमित ज्ञान सिप भएका पुराना परम्परागत कर्मचारीलाई सङ्गठनबाट अलग गर्नु।
उमेर पुगेका पुराना वृद्ध कर्मचारीलाई सेवा सुविधासहित घरमा आराम गर्ने मौका प्रदान गर्नु। सङ्गठनभित्र भएका अनुभवी एवं योग्य कर्मचारीलाई बढुवाको अवसर प्रदान गर्नु। नयाँ ज्ञान, सिप, क्षमता भएका ऊर्जावान युवा कर्मचारीलाई सङ्गठनमा आकर्षित गर्नु। सङ्गठनमा आधुनिक प्रविधि, नयाँ ज्ञान, सिप भित्र्याउनु। सेवानिवृत्त अनुभवी कर्मचारीलाई समाज सेवाको कार्यमा उन्मुख गराउनु। अनावश्यक कर्मचारीलाई सङ्गठनबाट हटाई सङ्गठनको आर्थिक दायित्व कम गर्नु। अनुशासनहीन कर्मचारीलाई विभागीय सजाय गरी सङ्गठनबाट छुटकारा दिनु। सङ्गठनमा कर्मचारीको सङ्ख्या राइट साइजिङ गर्नु। ओभर स्टाफिङको समस्या समाधान गर्नु। सङ्गठनलाई चुस्त दुरुस्त बनाउनु। प्रश्न नम्बर 5, नेपाल नागरिक उड्डयन प्राधिकरणको काम, कर्तव्य र अधिकारबारे लेख्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणको काम, कर्तव्य र अधिकार निम्न छन्। इजाजत प्राप्त वायु सेवा सञ्चालन संस्थालाई वायु सेवा सञ्चालन गर्न अनुमति तथा प्रमाणपत्र प्रदान गर्ने, निलम्बन गर्ने, रद्द गर्ने। इजाजत प्राप्त हवाई उडान प्रशिक्षण संस्थाको सञ्चालन गर्न अनुमति तथा प्रमाणपत्र प्रदान गर्ने, निलम्बन गर्ने, रद्द गर्ने। इजाजत प्राप्त वायुयान तथा वायुयानका पाटपूर्जाको उत्पादन, मर्मत तथा परीक्षण सहितको विस्तृत मर्मत गर्ने संस्थालाई अनुमति दिने, त्यस्तो संस्थामा काम गर्ने प्राविधिज्ञलाई इजाजत, कार्यक्षमताको स्तरीकरण तथा प्रमाणपत्र दिने, नवीकरण गर्ने, रद्द गर्ने, स्थगित गर्ने, फिर्ता गर्ने तथा त्यस्तो इजाजत कार्यक्षमताको स्तरीकरण र प्रमाणपत्र दिने सम्बन्धमा आवश्यक योग्यता तोक्ने, परीक्षा लिने। वायु सेवा सञ्चालनसँग सम्बद्ध योग्यता प्राप्त व्यक्तिलाई तोकिए बमोजिम इजाजत, कार्यक्षमताको स्तरीकरण तथा प्रमाणपत्र दिने, नवीकरण गर्ने, रद्द गर्ने, स्थगित गर्ने, फिर्ता गर्ने तथा त्यस्तो इजाजत कार्य क्षमताका स्तरीकरण प्रमाणपत्र दिने सम्बन्धमा आवश्यक योग्यता तोक्ने र परीक्षा लिने। वायुयानको दर्ता गर्ने र चिन्ह अङ्कित गर्ने। वायुयानको उडान योग्यताको प्रमाणपत्र दिने, नवीकरण गर्ने र खारेज गर्ने। साथै विमानस्थल तथा विमानस्थल क्षेत्रभित्र अग्नि निवारण तथा जीवनोद्धार सेवा उपलब्ध गराउने र खोज तथा उद्धार कार्यमा समन्वयन गर्ने। हवाई यातायात सेवा तथा सो सम्बन्धी विषयको प्राविधिक जाँचबुझ गर्न आफ्नो वायुयान राख्ने र प्रयोग गर्ने। वायुयानको आवाज नियन्त्रण गर्ने र वायुयान सञ्चालनबाट वायुमण्डल तथा वातावरणमा हुने प्रदूषणमा रोक लगाउने। खतराजन्य वस्तु तथा पदार्थको वायुयानद्वारा ओसारपसार गर्न निषेध तथा नियन्त्रण गर्ने। हवाई उडान अनुमति प्रदान गर्ने र वायुयानको चालकको काम, कर्तव्य, उडान तथा विश्राम समय तोक्ने। हवाई यातायात सेवा सञ्चालनमा लाग्ने यात्रु तथा माल सामानको ढुवानीको भाडा दस्तुर निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने। प्रश्न नम्बर 6, सार्वजनिक नीति कार्यान्वयनमा प्रशासनको भूमिकाबारे चर्चा गर्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। तर्जुमा भएको नीतिलाई व्यवहारमा रूपान्तरण गर्ने कार्य नीति कार्यान्वयन हो। नीतिको निष्पक्ष कार्यान्वयन गर्नु प्रशासनको प्रमुख कार्य हो। नीतिको निष्पक्ष एवं प्रभावकारी कार्यान्वयनबाट सरकार र जनताबीचको अन्तर सम्बन्ध थप गतिशील, फलदायी, सकारात्मक हुने गर्दछ। समग्रमा नीति कार्यान्वयनको वातावरण तयार गर्ने, नीति कार्यान्वयन गर्ने र उक्त नीतिको अनुगमन गर्ने जस्ता कार्यमा प्रशासनले निम्नानुसार भूमिका खेलेको हुन्छ। सूचक सहितको कार्ययोजना बनाई लागू गर्ने, स्रोत साधन संयन्त्र तथा स्पष्ट कार्यविधिको व्यवस्था गर्ने, कार्यस्थलमा समयमै बजेट पुर्याउने, जिम्मेवारी बाँडफाँड गर्ने, नीतिको तर्जुमादेखि कार्यान्वयन तहसम्म सरोकारवालाको सक्रिय सहभागिता गराउने, नीति तर्जुमा र कार्यान्वयनमा रहेका बाधा अवरोध हटाउने, कार्यान्वयन निकायबीच कार्यगत समन्वय कायम गर्ने, सूचक तयार गरी कार्यान्वयन अवस्थाको निरन्तर अनुगमन गर्ने, नीति कार्यान्वयनको प्रगति प्रतिवेदन तयार गर्ने सुझाव दिने। शान्ति, सुरक्षा, विकास लगायतका समग्र विषयमा सरकारले के गर्ने र के नगर्ने भन्ने बारेमा लिएको निर्णय सार्वजनिक नीति हो। सार्वजनिक नीति राज्य सञ्चालनको आधारभूत मार्गदर्शन हो। यो सरकारले जनताप्रति गरेको सार्वजनिक घोषणा हो, जनताप्रतिको प्रतिबद्धता हो। सार्वजनिक नीति सरकारले तर्जुमा गर्दछ र प्रशासनले त्यसको कार्यान्वयन गर्दछ। प्रशासन सरकारले तर्जुमा गरेको नीति निष्पक्ष कार्यान्वयन गर्ने संयन्त्र भए पनि जनमुखी नीति निर्माणदेखि त्यसको प्रभावकारी कार्यान्वयनमा यसको बहुआयामिक भूमिका हुन्छ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूमाझ सेयर पनि गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।